गणेश नेपालीको मृत्यु प्रकरण। काठमाडौँको त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि बिहिबार भएको एउटा घटनाले अहिले देशभर ठूलो बहस छेडेको छ। यो बहस एउटा व्यक्तिको मृत्युको मात्र होइन, राज्य र नागरिक बीचको सम्बन्धको पनि हो। एउटा सामान्य नागरिकले सार्वजनिक ठाउँमै आफ्नै शरीरमा पेट्रोल छर्केर आगो लगाउनु सामान्य घटना होइन। आज यो घटनाबारे विस्तृतमा जान्ने प्रयास गरौँ। उपचारकै क्रममा उनको मृत्यु भएपछि अहिले उठिरहेको प्रश्न एउटा व्यक्तिको मृत्युभन्दा धेरै ठूलो छ। आखिर एक 25 वर्षीय युवा यस्तो निर्णयसम्म किन पुग्यो? के यो केवल आवेगको परिणाम थियो कि यसभित्र राज्यको व्यवहार, प्रशासनिक शैली र नागरिकले भोगिरहेको निराशा पनि जोडिएको थियो? घटना अघि भएको विवाद कस्तो थियो, पहिला त्यो हेरौँ।
किन भागेर? कहाँ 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 रोकेको थियो भन्नु न?
किन भागेर आएको? माथि रोकेको थियो
कहाँ? यो बाइकमा बसेर लग लगाउँछ मान्छे त्यहाँ आउँदै थियो, त्यहाँ मान्छे
के? अनि भने नमान्ने, भने नमान्ने, मिल्दैन भने त मैले के गर्नुहुन्छ भने किन भन्नुभयो?
के कसले तपाईँले यहाँ म मिल्दैन भने हिँड्न लाग्यो त अनि
के भन्नुभयो? मिल्दैन भने त मैले मिल्दैन भने त मैले मिल्दैन। किन भागेर आएको भने क्या?
किन
लगाएको मेरो मोबाइल झारेर किन भागेर आएको भने?
अनि तपाईँले किन लक लगाएको नि?
अनि नमिल्ने ठाउँमा रोकेपछि मैले लक नलगाएर के लगाउने?
कसले कसले बाइकमा त्यहाँ लगाउने भए त्यहाँ लगाउनु नि।
माला लगाइदिने? लगाउँदैन। जसले भने मान्दैन उसलाई लगाइदिन्छु।
मान्छेले हेर्छ
यो मोबाइल फुटाइदिएर चाहिँ कसले उ गर्छ?
मोबाइल फुटायो, मोबाइल किन त अनि आफै आएपछि फुट्दैन।
किन फालेको मेरो मोबाइल? फुट्दैन हो, त्यही हो। यो मोबाइल फुटेको उ गर्नु पर्यो अनि भित्रै।
बाइकको माथि छ तर लक लगाउन आउँछ।
गणेश नेपाली बाइकमै रहँदा नगर प्रहरीले व्हील लक लगाइदिएको बताइएको छ। चालक सँगै हुँदा बाइकमा व्हील लक लगाउने विषय सामान्य होइन। अनावश्यक पार्किङ गरिएका गाडी वा बाइकमा व्हील लक लगाउने प्रचलन छ। मृतक गणेश बाइकमा रहँदा रहँदै नगर प्रहरीले व्हील लक लगाएपछि विवाद चर्किएको बताइएको छ। व्हील लक लगाएको 2 घण्टा पश्चात उनले आत्मदाह गरेको बताइन्छ। त्यसपछि वीर अस्पताल पुर्याइएका गणेशको शरीर 65% जलिसकेको चिकित्सकले बताएका थिए। उनलाई भारत लैजाने सरकारी तयारी हुँदाहुँदै उनको अवस्था जटिल बनेकाले भारत उपचारका लागि लान नसकिएको पनि उपचारमा संलग्न चिकित्सकहरूको भनाइ छ। उपचारकै क्रममा उनको आज बिहान 11:20 निधन भएको हो। उनले भर्खरै मात्र किस्तामा बाइक किनेको र किस्ता तिर्न बिहानैदेखि खटिने गरेको परिवारले बताएको छ। मुगुको सोरु गाउँपालिका 1 का गणेश नेपाली काठमाडौँमा बसेर परिवार पाल्न सङ्घर्ष गरिरहेका एक जुझारु युवा थिए। श्रीमती र झण्डै 3 वर्षकी छोरीसहित भक्तपुरमा डेरा गरेर बस्ने उनी राइड सेयरिङ एप मार्फत मोटरसाइकल चलाएर जीविका चलाउँथे। उनले गुजारा चलाइरहेको बाइक पनि मुगुको जग्गा धितो राखेर किनेको बताइएको छ। गाउँमा खेतीपातीले वर्षभरि खान नपुग्ने भएपछि अरू हजारौं युवा जस्तै उनी पनि अवसरको खोजीमा काठमाडौँ आएका थिए। उनले गुजारा चलाइरहेको बाइक मुगुको जग्गा धितो राखेर किनेको बताइन्छ। विदेश जाने प्रयास उनले गरिरहेका थिए, सँगै लोकसेवाको तयारी पनि गर्दै थिए। अर्थात् उनी जीवनसँग हार मानेका थिएनन्, बरु भविष्य बदल्ने सङ्घर्षमा थिए। तर त्यो सङ्घर्ष बिहिबार अचानक अन्त्य भयो। घटनाअनुसार राहदानी विभाग अगाडि पार्किङ गरिएको उनको मोटरसाइकलमा काठमाडौँ महानगरपालिकाका नगर प्रहरीले व्हील लक लगाइदियो। त्यसपछि जरिवाना र सवारी उठाउने प्रक्रियाका क्रममा विवाद भयो। नगर प्रहरी र सवारी उठाउने गाडी पुगेपछि गणेशले मोटरसाइकलबाट पेट्रोल निकालेर आफ्नै शरीरमा छर्किएर आगो लगाएका थिए। प्रहरीले तत्काल उद्धार गरेर वीर अस्पताल पुर्यायो। शरीरका भागहरू जलेकाले उनको उपचारकै क्रममा आज बिहान मृत्यु भएको हो। अब प्रश्न उठ्छ कि केवल 1000 रुपैयाँ जरिवानाका कारण कसैले आत्मदाह गर्छ? यसको उत्तर त्यति सरल छैन। कुनै पनि मानिस एउटै घटनाका कारण मात्रै यस्तो निर्णयमा पुग्दैन। त्यो अन्तिम क्षण हुन्छ। त्यसअघि धेरै निराशा, तनाव, अपमान र असहायता जम्मा भइसकेको हुन्छ। अन्तिम घटना त त्यसको विस्फोट मात्रै बन्न पुग्छ। गणेश नेपालीको परिवारले भनेका कुराले पनि त्यही सङ्केत गर्छ। उनका दाईका अनुसार अस्पतालमा होस हुँदासम्म गणेशले एउटै मात्र कुरा दोहोर्याए, बुवा आमालाई हेरचाह गर्नु, यो सबै महानगरले गर्दा भयो। त्यसपछि उनको बोली हरायो। उनकी श्रीमती अस्पताल पुगिन् तर श्रीमानलाई भेट्न समेत पाइनन्। घरमा 3 वर्ष नपुगेकी छोरी छिन्। मोटरसाइकल अझै किस्तामै थियो। परिवार चलाउने एउटै व्यक्ति गुमेपछि त्यो परिवारको भविष्य नै अहिले अन्यलमा परेको छ।
मेरो गल्ती थिएन है दाइ, मेरो गल्ती थिएन है। अनि दुईचोटि त्यो भन्यो। अनि कसको के भयो भने बाबा मम्मीलाई राम्रो सम्हाल्नु। अनि त्यसपछि उनीहरूले गल्ती थिएन, त्यो उसले व्हिल लक लायो, व्हिल लक लाउँदै अनि ट्राफिक आएर अनि उ गर्यो भने त्यत्तिकैमा उसले बोली उसको बन्द भइसकेको थियो। ट्राफिक भन्यो अब अनि त्यस व्हिल लक लायो भन्यो, त्यतिमै उसको बोली बन्द भइहाल्यो। अनि बन्द भइसकेपछि पछि बोल्ने समय पनि भएन। वहाँनिर डक्टर साहबहरू पनि हुनुहुन्थ्यो, ऊ पनि हुनुहुन्थ्यो। अनि उत्तिकैमा मैले यो वीरमा चाहिँ मैले अहिलेसम्म सुनेको, म त 73 साल 72 सालदेखि म यहाँ बस्दै आएको हो। यहाँ अलि म हाम्रो मुगुतिरको बिरामीहरू यहाँ धेरै आउँछन्, यहाँ बर्नको छैन भन्ने मैले अलिअलि थाहा थियो। यो चाहिँ कहिले अलि स्थापना भएर रहेछ। मैले किर्तिपुर लाने कि भन्ने सोचेको थिएँ। एकजना अर्को डक्टर साहबले भन्नु कि यहाँ छ भाइ भन्नुभयो। ठिक छ त, अहिले बरु पछि लैजाउँला, अहिले यस्तो अवस्था छ, थोरै सास लम्ब्याउन पाए पनि त हुन्थ्यो भन्ने भएर मैले उ गरेँ।
घटनापछि अर्को तथ्य पनि बाहिर आएको छ। उनका आफन्तले देखाएको मोबाइलको मेसेजमा केही दिन अघि गणेशले साथीलाई नगर प्रहरीले फेरि व्हील लक लगाइदिएको र 1000 रुपैयाँ जरिवाना तिर्नु परेको गुनासो गरेका थिए। अर्थात् यो उनको जीवनमा पहिलो पटक भएको घटना थिएन। उनी यसअघि पनि पटक पटक यस्तै अवस्थाबाट गुज्रिरहेको देखिन्छ। त्यसैले बिहिबारको घटना एउटा व्हील लकको मात्रै परिणाम नभई लामो समयदेखि जम्मा हुँदै गएको तनावको अन्तिम बिन्दु पनि हुन सक्छ। यही कारण अहिले बहस महानगरको कारवाही सही थियो कि गलत भन्नेमा मात्र सीमित छैन। बहस राज्यले नागरिकसँग गर्ने व्यवहारमाथि पनि केन्द्रित भएको छ। नियम पालना गराउनु राज्यको जिम्मेवारी हो, नागरिकको पनि नियम पालना गर्नु जिम्मेवारी हो। गलत पार्किङमा कारवाही पनि हुनुपर्छ, तर कानुन कार्यान्वयन गर्ने तरिका पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। किनभने राज्य भनेको केवल दण्ड दिने संस्था मात्र होइन, नागरिकप्रति उत्तरदायी संस्था पनि हो। सरकारले जथाभावी पार्किङमा जरिवाना लगाउँछ भने एकछिन कसैले सवारी रोक्न परे कहाँ कसरी रोक्ने भनेर पनि राज्यले देखाइदिन चाहिँ पर्छ। गणेश नेपालीको आत्मदाहको विषय संसदसम्म पुगेको छ। प्रतिनिधि सभामा विपक्षी सांसदहरूले सरकारसँग जवाफ मागेका छन्। नेकपाका नेता वर्षमान पुनले संसदमै प्रेमाचार्यको आत्मदाहपछि त्यति बेलाका काठमाडौँ महानगर प्रमुख तथा अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहले लेखेको फेसबुक स्टेटस आज पढेर सुनाए। 2079 सालमा प्रेमाचार्यले संसद भवन अगाडि आत्मदाह गरेपछि बालेन्द्र शाहले लेखेका थिए, एकजना नागरिकले आफ्नो सम्पूर्ण प्रयासपछि अन्तिम विकल्प आत्मदाह रोज्छ भने त्यो राज्यको चरम असफलताको संकेत हो।
सम्माननीय प्रधानमन्त्रीज्यूको 26 जनवरी 2023 को एउटा स्ट्याटस छोटोमा म उद्धृत गर्न चाहन्छु। एकजना नागरिक आफूले देखेको प्रगतिको चाहनाका लागि सक्ने सबै कर्म गर्छन्। एकजना नागरिक आफूले चिनेको वा जानेको सबैलाई आफ्नो विगत र आगत वर्णन गरेर आत्महत्या गर्न लागेको खबर गर्छन्। एकजना नागरिक संसद भवनको अगाडि आफूमाथि पेट्रोल खन्याएर आत्मदाह गर्छन्। त्यो आत्मदाहका धेरै कारण, धेरै सङ्केतहरू होलान्, तर सबैभन्दा ठुलो कारण राज्य हो र सबैभन्दा भयानक सङ्केत राज्यको चरम असफलताको हो। सम्माननीय सभामुख महोदय, प्रधानमन्त्री हुनुहुन्छ, नयाँ आशाका साथ, नयाँ विश्वासका साथ उहाँ जनमत साथ आउनुभएको छ भन्दा यो के राज्यको असफलता हो या गरिब दुखी विपन्न सुकुम्बासीहरू यो राजधानी, सङ्घीय राजधानी या देशभरि बाँच्न पाउँदैनन्, उनीहरूले गरी खान पाउँदैनन् भन्ने सङ्केत हो? सरकारको यसमा ध्यान जाओस् र जवाफ चाहन्छु। सम्मान्य सभामुख महोदय, यही दृष्टिकोण आज छ कि आज दृष्टिकोण बदलियो सत्तामा गइसकेपछि? सम्मान्य सभामुख महोदय।
प्रेमाचार्यको आत्मदाहपछि तत्कालीन काठमाडौँका मेयर बालेन्द्र शाहले लेखेको स्टेटस आज फेरि उनीतर्फै फर्किएको छ। यदि प्रेमाचार्यको आत्मदाह राज्यको असफलताको संकेत थियो भने गणेश नेपालीको आत्मदाहलाई कसरी हेर्ने? विपक्षीले सरकारलाई आफ्नै पुरानो भनाई सम्झाइदिएका छन्। यहीँबाट अर्को ठूलो बहस सुरु हुन्छ। सरकार फेरिएको छ, नेतृत्व फेरिएको छ, तर नागरिकले भोग्ने अवस्था कति फेरियो? अहिलेको सरकार ठूलो जनमत लिएर बनेको सरकार हो। परम्परागत दलप्रतिको निराशापछि जनताले नयाँ विकल्प रोजेका थिए। भ्रष्टाचार कम हुन्छ, प्रशासन राम्रो हुन्छ र नागरिकले सम्मानजनक व्यवहार पाउँछन् भन्ने अपेक्षाले नै राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 नजिकको जनादेश दिएको हो। जनताले सरकार मात्रै बदलिएका थिएनन्, शासन गर्ने शैली पनि बदलियोस् भन्ने चाहेका थिए। तर आज फेरि एउटा गरिब परिवारको युवा सार्वजनिक ठाउँमै आत्मदाह गर्न बाध्य भएको छ। यसले एउटा असहज प्रश्न उठाएको छ। सरकार फेरिए पनि राज्यको व्यवहार किन फेरिन सकेन? किन सामान्य मजदुर, राइडर, ज्यामी, सुकुम्बासी वा निम्न आय भएका नागरिकले राज्यलाई सहयोगी भन्दा बढी कठोर संस्था ठान्न थालेका छन्?
यो काठमाडौँ सहर अरबपति र करोडपतिहरूको मात्रै हो, यो गरिब दुखी श्रमिक र निमुखा जनताको पनि सहर हो या होइन? पहिला यदि गरिब दुखी जनताको सहर हो भने यो नेपालको राजधानी किन हो? नेपालको राजधानी हो भने यो गरिब दुखी र सर्वहारा वर्गको र जनताको पनि सहर हो। आज गरिब दुखी जनता यो सहरमा बाँच्न नपाउने भइसके अघिल्लो पटक मेयर भएका कारणले गर्दा। सरकार कसलाई चाहिन्छ? सरकार अरबपतिलाई चाहिँदैन सम्माननीय सभामुख महोदय, र करोडपतिलाई पनि सरकार चाहिँदैन, उनीहरूलाई त्यति आवश्यक हुँदैन सरकारको। सरकार ती व्यक्तिलाई चाहिन्छ जो गरिब छन्, जो निमुखा छन्, जो अपहेलित छन्, जसलाई सरकारको आवश्यकता छ। जसको खल्तीकोमा पैसा छ उसले नेपालमा बाँच्न पाउँछ, तर जसको खल्तीमा पैसा छैन उसको जीवनको कुनै मूल्य छैन भन्ने जस्ता सन्देशहरू सरकारका नीति तथा कार्यक्रमले दिइरहेका छन्। सम्माननीय सभामुख महोदय, नीति तथा कार्यक्रम यस्तो नबनाऊ जुन जनताले थेक्न सक्ने होस्, यस्तो बनाऊ जुन जनताले थेक्न सक्ने होस्। आफ्नो घरबार बेचेर राज्यको जरिवाना तिर्नुपर्ने कानुनले न राज्य सुरक्षित हुन्छ न जनताको जीवन सुरक्षित हुन्छ। सम्माननीय सभामुख महोदय, यो युरोप होइन, यो नेपाल हो। यहाँ सबै अरबपति छैनन्, सबै करोडपति छैनन्। युरोपका देशभन्दा बढी कर तिर्छौँ, तर सुविधा भन्ने हामीले कस्तो पाउँछौँ? सोमालियाको भन्दा तल्लो स्तरको सुविधा पाउँछौँ। गृहमन्त्रीले हिजो फिल्मको नायक जस्तै मिडिया घेरेर, चलचित्रको नायक जस्तै कहिले एयरपोर्ट, कहिले कता, कहिले उता दौडिरहनु भएको थियो पुरै क्यामेरा बोकेर। यदि साँच्चै उपचार गर्ने उद्देश्य यदि थियो भने आज गणेश नेपालीको मृत्यु हुँदैन थियो। सम्माननीय सभामुख महोदय, आज उनको जीवन बाँच्ने थियो। हामीलाई क्यामेरामा गृहमन्त्री कहाँ हिँड्यो, आज गृहमन्त्रीले युट्युबहरू कति चलायो, आज युट्युबमा कन्टेन्ट कति क्रिएटर गर्यो, त्यो महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा गृहमन्त्रीको आदेशबाट जनताको जीवन बाँच्यो कि बाँचेन भन्ने कुरा हो। आज सुविधा सम्पन्न अस्पतालमा बेलैमा उपचार गरिदिएको भए, एयर एम्बुलेन्सहरू पुर्याइदिएको भए, त्यो एयरपोर्टमा दौडिनुको सट्टा एउटा प्लेन मात्र एयरपोर्टमा पठाएर दिल्ली जान कति लाग्छ? 2 घन्टा। सम्माननीय सभामुख महोदय, आज ऊ मान्छे गणेश नेपालीको जीवन बाँच्थ्यो। तर के भयो? कन्टेन्ट क्रिएटर लाइक भ्युज पाउनका लागि गरिने गतिविधिले त्यो एकछिन त मान्छेले वा वा भन्ला, तर गन्तव्यमा यसले घाटा नै गर्छ सम्माननीय सभामुख महोदय। त्यही भएर सम्माननीय सभामुख महोदय मार्फत गृहमन्त्रीलाई जिम्मेवारी बन्न, कन्टेन्ट क्रिएटर नबनी देशको वास्तविक गृहमन्त्री बन्न म अनुरोध गर्न।
राप्रपा सांसद ज्ञानेन्द्र शाहीले गृहमन्त्रीले बेलैमा ध्यान दिएको भए गणेश नेपालीको ज्यान जाने थिएन र गृहमन्त्रीले स्टन्टभन्दा काममा ध्यान दिनुपर्ने भनेर प्रतिक्रिया दिएपछि गृहमन्त्री सुदन गुरुङ सदनमा आज खनिएका थिए। यति मात्र होइन, उनले ट्राफिकले नभई स्थानीय सरकारले व्हील लक लगाएको, नगर प्रहरीले व्हील लक लगाएको र यसमा सङ्घको अर्थात् केन्द्रीय सरकारको दोष नरहेको प्रतिक्रिया पनि दिएका थिए सदनमा आफ्नो सम्बोधनका क्रममा। यसैगरी स्थानीय सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थिति पनि नरहेको उनले बताएका थिए। आफ्नो हर प्रयासका बावजुद पनि गणेश नेपालीलाई बचाउन नसकेको र डीआईजीको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति बनाइएको गृहमन्त्रीले बताएका थिए।
मलाई इच्छा छैन यहाँ कसैको लागि स्टन्टबाजी गर्नलाई, आफ्नो देशको सेवा गर्न आएको, जानी नजानी अन्जानमा होस्, आफूले सक्ने नसक्ने हामीले गरेर हातमा पानी राखेर यसरी यसरी गर्दै बिस्तारै हिँड्दै हिँड्दै हामी यहाँसम्म आएको, पोख्ला कि पोख्ला कि देश दुर्घटनामा जाला कि भनेर। त्यसलाई तपाईँले स्टन्टबाजी भनेर भन्नुहुन्छ। हामीलाई थाहा छ हाम्रो पीडा, हामीले कसरी यो फेस पार गऱ्यौँ भनेर। अब आज म यो सम्मानित सदनलाई सभामुख मार्फत सरकार कसरी सञ्चालन हुन्छ भनेर तपाईँलाई म सिकाउन चाहन्छु। हाम्रो तीन तहको सरकार हुन्छ, एउटा सङ्घीय सरकार भयो, एउटा प्रदेश सरकार भयो र एउटा स्थानीय सरकार भयो। जुन ठाउँमा घटना घट्यो त्यो ठाउँमा ट्राफिकले लगाएको होइन, ट्राफिकले व्हील लक गरेको होइन, कुनै भिडियोमा छ ट्राफिकले लगाएको, त्यसमा व्हील लक लगाएको छ, नगर प्रहरीले लगाएको छ। म विपक्ष दलका साथीहरूलाई, मान्छेहरूलाई सोध्न चाहन्छु, स्थानीय सरकार कसको छ अहिले? राष्ट्रिय स्वतन्त्र पार्टीको छ। यो प्रदेश सरकार कसको छ अहिले? राष्ट्रिय स्वतन्त्र पार्टीको छ। दुई तहको सरकार त तपाईँहरूसँग छ। यो नियम कानुन हामीले बनाएको, तपाईँहरूले बनाएको, तपाईँहरूले कार्यान्वयन गर्नु नसकेर हामीले कार्यान्वयन गरेर हामीले देखाएको र त्यही नियम कानुनमा टेकेको हो हामीले। एउटा मन्त्रीको हैसियतले एउटा नागरिकको लागि हामीले हिजो रातभरि खट्यौँ, रातभरि खट्यौँ। म यत्तिकै यो आँसु झऱ्यो किन आफूले अथाक प्रयास गर्दा गर्दा पनि नहुँदाखेरि त्यो चित्तै नबुझ्ने रहेछ। देशको कुन चाहिँ संयन्त्र चलायो, जुन संयन्त्र नेपाल प्रहरी, ट्राफिक प्रहरी जसरी पहिला नेताको मात्र रक्षा गर्नलाई आज हिजो राति तपाईँ हेर्नुहोला त्यहाँ रातभरि नेपाल प्रहरी, ट्राफिक प्रहरीहरू बाटोभरि उभिएर बसेका थियो। उहाँहरू भिभिआइपी सेक्युरिटी दिएर कसको लागि? गणेश नेपालीको सेफ ट्रान्सफर एयरपोर्टको लागि। रातभरि सुतेका छैनन् उहाँहरू पनि आफ्नो नागरिकको रक्षा गर्नको लागि। हामी पनि त्यहाँ गयौँ, त्यहाँ गएर सबै कुरा व्यवस्था गर्नका लागि सबै स्पेसलिस्टहरू बोलायौँ, सबैजना राख्यौँ। पैसाको तपाईँ टेन्सन नलिनु, सरकारले जति खर्च गर्नुपर्छ खर्च गर्छ, आफ्नो नागरिकलाई बचाउनको लागि गर्छ, किन नगर्ने? पहिला त्यही भिआइपीलाई मात्र सेक्युरिटी दिन्छ भने आज नागरिकलाई सेक्युरिटी दिनको लागि हरेक बाटोको कुना काप्चामा बस।
गणेश नेपालीको मृत्युले अब राजनीतिक रङ पनि लिइसकेको छ। यही विषयमा आज प्रतिनिधि सभामा पक्ष विपक्षमा बहस चर्किएको थियो। राष्ट्रपाले भनिरहेको छ नियम रातारात बदलिँदैन, व्हील लक लगाउने निर्णय स्थानीय सरकारको हो र स्थानीय तहमा राष्ट्रिय स्वतन्त्र पार्टी छैन। प्रतिपक्षीको आरोप छ गृहमन्त्री गैर जिम्मेवार बने, स्टन्ट गर्न खोजे, कन्टेन्ट क्रिएटर बने। आरोप प्रत्यारोप र राजनीतिक बहसभन्दा ठूलो सत्य के हो भने एक नेपालीले आज राज्य संवेदनशील बन्न नसक्दा ज्यान गुमाएका छन्। दैनिक कमाएर परिवार पाल्नेका लागि मोटरसाइकल केवल सवारी साधन होइन, त्यो उनको रोजगारी हो। त्यसमा व्हील लक लाग्दा उसले केवल 1000 रुपैयाँ जरिवाना मात्र देख्दैन, उसले दिनभरको कमाई, किस्ता, घरभाडा, छोराछोरीको खर्च र भोलिको जीविका पनि देख्छ। सम्पन्नका लागि सामान्य देखिने रकम दैनिक ज्यालादारी गर्ने परिवारका लागि असह्य ठूलो बोझ हुन पनि सक्छ। अब बहस व्हील लक कसले लगायो भन्नेमा होइन, राज्यको संवेदनशीलतामा हुनुपर्छ। नियम लागू गर्दा राज्यले नागरिकको वास्तविक अवस्था बुझ्छ कि बुझ्दैन, यही नै आजको सबैभन्दा ठूलो र पेचिलो प्रश्न हो। किनभने नागरिकले सरकारलाई सिंहदरबारका भाषणबाट होइन, सडकमा भेटिने प्रहरी कर्मचारी र स्थानीय प्रशासनको व्यवहारबाट चिन्छन्। गणेश नेपालीको आत्मदाहको कारण अहिले हेर्दा यिनै निकायबाट भएको कामका कारण देखिन्छ। नागरिकलाई एकोहोरो व्यवहार थोपरेर मात्रै सुशासनको बाटोमा अगाडि बढ्न सकिँदैन भन्ने उदाहरण पनि यो दुःखद घटनाले देखाएको छ, जसका कारण यो समस्याको समाधानका विषय राज्यका तहबाट गम्भीर भएर सोच्नै पर्ने हुन्छ। यो विषयलाई विपक्षीहरूले समेत सबै जिम्मेवारी सरकारले लिनुपर्ने भन्दै आवाज उठाइरहेका छन्।
मुगुका 25 वर्षीय गणेश नेपालीको अहिले उपचारको क्रममा निधन भएको छ र विडम्बना त के, दुःखको कुरा त के भने हिजोदेखि परिवारलाई पनि खास गरिकन भेट्न नदिएको रहेछ। त्यहाँ बुझ्दाखेरि परिवारका आफन्तजनहरूसँग भेट्दाखेरि र अहिलेसम्म लास पनि हस्तान्तरण गरेको छैन। प्रहरीले कडा सुरक्षा दिएर त्यो मानव ठुलै अपराध गरेर आएको जसरीकन त्यहाँ चाहिँ त्यो लास राखिएको छ। यो बडा दुःखद छ। हिजो अघि त्यहाँ केही मान्छेहरूले भन्दै हुनुहुन्थ्यो, हिजो रातभरि त्यहाँ गृहमन्त्री आउनुभयो, चाहिँ यहाँ बस्नुभयो भन्दै हुनुहुन्थ्यो। म भन्न चाहन्छु सरकारलाई, अघि पूर्ववक्ता मान्यले पनि यहाँ धेरै कुरा राखिसक्नु भएको छ, स्टन्ट गर्ने बानी सरकारले छोड्नु पर्यो, स्टन्ट बन्द गर्नु पर्यो र राज्यले नागरिकलाई आत्मदाह गर्ने ठाउँबाट चाहिँ माथि उठाउनु पर्यो र यो राज्यले मान्छे नागरिकहरूलाई चाहिँ आत्मदाह गर्ने परिस्थिति जबरजस्त निर्माण गरिरहेको छ। पछिल्लो समय यो सरकारले चाहे सुकुम्बासी भन्नुहोस् चाहे गणेश नेपालीहरू भन्नुहोस्, आज नागरिकहरूलाई चाहिँ जबरजस्त रूपमा चाहिँ आत्मदाह गर्ने ठाउँमा जसरी पुर्याएको छ, यो राज्य यसमा जिम्मेवार छ। र म यो राज्यलाई एउटा सन्दर्भ चाहिँ कोट्याउन चाहन्छु, म स्मरण गराउन चाहन्छु, स्मरण रहोस्, योगमाया नेउपानेहरूले अरुण नदीमा लिएको जल समाधिका कारणले निरङ्कुश राणा शासनको अन्त्य भएको थियो र गणेश नेपालीहरूले गरेको आत्मदाहका कारणले यो सरकारले पनि ठुलो मूल्य चुकाउनु पर्छ। यसको जिम्मेवार, यो हत्याको जिम्मेवार यो बालेन्द्र सरकार हो। बालेन्द्र सरकार जनताका पक्षमा, जनतालाई मुक्ति दिने गरी होइन, जनतालाई चाहिँ मार्ने गरी, जनताको हत्या गर्ने गरिकन अगाडि बढिरहेको छ। म यो सरकार मुर्दाबाद भन्न चाहन्छु।
आज सदनमा गणेश नेपालीको मृत्युलाई लिएर चर्का चर्का भाषण भइरहँदा हाम्रो विडम्बना के छ भने यस्ता घटना हुँदा केही समय त्यसको चर्चा गरिन्छ, केही समय मात्रै मौसमी प्रतिक्रिया, केही क्षतिपूर्तिको कुरा गरिन्छ र पछि यसै घटनाहरू सेलाएर जान्छ। प्रेमाचार्यको घटना सेलाएर गएको जस्तै हाम्रो समस्या यहीँनिर छ। किन यस्ता घटना हुन जान्छ, अवस्था किन सृजना हुन्छ, राज्यले त्यसप्रति दायित्व कसरी निर्वाह गर्नुपर्ने हुन्छ भन्ने पाटोमा कुनै पनि समयमा गम्भीरताका साथ ध्यान दिँदैन। दिनदिनै मानिसहरूले आत्महत्याको बाटो रोजिरहेका छन्। त्यो तहसम्म मानिस किन पुग्छन् भन्नेमा कहिले खुलेर चर्चा हुँदैन। राज्य केवल दण्डका लागि मात्रै खडा भएको हो जस्तो गरी उभिएको छ। राज्यका तहबाट यस्ता विषयमा गम्भीर नभएको कुरा अहिले सत्तामा रहेका दलभित्रै पनि महसुस गरेको देखिन्छ।
गणेश नेपालीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। सुन्दा यो एउटा औपचारिकता जस्तै लाग्छ, सबैले त्यही गर्दै हुनुहुन्छ। औपचारिकता किन पनि छ भने कति सदस्यहरूलाई त नामसम्म पनि थाहा छैन, झुक्किराख्नु भएको छ। अब मैले यो भन्दै गर्दा कसैलाई लाग्ला म सत्ता पक्षलाई बचाउन यहाँ उभिएको छु, तर मान्छेको जीवनभन्दा भारी तर्क अर्को कुनै पनि हुँदैन। कुनै पनि तर्कले मान्छे गुमेको मान्छेको त्यो जीवन अन्त्य सही छ भनेर कसैले पनि दाबी गर्न सक्दैन। त्यो औकात मसँग पनि छैन र यो संसदसँग पनि छैन, यो राज्यसँग पनि छैन। त्यो त सम्पूर्ण रूपमा राज्यको हो, तर राज्य हिजो बनेको होइन सभामुख महोदय, राज्य अगाडिदेखि थियो। यहीँ हामीले हेरिरहेका छौँ 10,000 फाइन भनेर भ्रम फैलिरहेछ। त्यो फाइन 10,000 हो कि होइन पनि कसैलाई चासो छैन। यहाँ त्यसलाई अझै बढी दुखान्त, अझै बढी भावनात्मक कसरी बनाउने भन्ने कुरा मात्रै भइरहेछ। त्यसले गणेश नेपालीले र अर्को हुनेवाला गणेश नेपाली जस्तो मान्छेले न्याय पाउँदैन, त्यो बाटो बन्द हुँदैन सभामुख महोदय। यो देशमा दिनमा 18 जना मान्छेले आत्महत्या गर्छन्, त्यो 25% हो भन्छन् मृत्यु हुनेहरू। त्यो हेर्ने भने झन्डै 80 जना मान्छेले दैनिक आत्महत्याको प्रयास गर्छन्। त्यो कानुनको आधारमा हुन्छ अथवा समाजको आधारमा हुन्छ, राज्यको आधारमा हुन्छ। कहिले सामाजिक कुरा होला, कहिले मनोसामाजिक कुरा होला, मानसिक स्वास्थ्यको कुरा होलान्, आवेग होलान्। त्यो कानुनमा आधारित त्यो राज्य कारण हो भने त्यो कानुन बनाउने कसले हो त? यही संसदले होइन। त्यो कानुन बनाउने बारेमा छलफल खोइ त? खोइ अर्को गणेश नेपाली बन्नबाट रोक्नका लागि गर्ने छलफल? सभामुख महोदय, म मनैदेखि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै मेरा भागमा पर्ने गल्तीहरू स्वीकार गर्दछु। धन्यवाद।
यसो त गणेश नेपालीको घटना एउटा व्यक्तिको दुखद अन्त्यको कथा मात्रै होइन। यो घटना पछिल्ला केही महिनामा भइरहेका अरू घटनासँग पनि जोडिएर हेर्नुपर्ने अवस्था आएको छ। किनकि राज्यको चरित्र एउटै घटनाबाट देखिँदैन, विभिन्न घटनामा उसले नागरिकसँग गर्ने व्यवहारबाट देखिन्छ। पछिल्ला महिनामा भएका केही घटनाले राज्यको कठोरता सबैभन्दा बढी कमजोर वर्गमाथि परेको भान हुन्छ। यसको सबैभन्दा ताजा उदाहरण काठमाडौँ उपत्यकाका सुकुम्बासी बस्ती हो। सरकारले नदी किनारका बस्ती हटायो, अदालतको आदेश थियो सार्वजनिक जग्गा खाली गराउनुपर्छ, नदी अतिक्रमण रोक्नुपर्छ, त्यसमा विवाद छैन, राज्यले कानुन कार्यान्वयन गर्नै पर्छ। तर प्रश्न उठ्छ, घर भत्काउनु मात्रै राज्यको काम हो कि त्यसपछि नागरिकको बसोबासको जिम्मेवारी पनि राज्यकै हुन्छ? सरकारले बस्ती हटाउँदा व्यवस्थापन गर्ने बाचा गरेको थियो, होल्डिङ सेन्टरमा राख्ने, त्यसपछि स्थायी व्यवस्थापन गर्ने, भूमिहीनलाई लाल पूर्जा दिने र भाडा खर्च उपलब्ध गराउने घोषणा गरिएको थियो। प्रधानमन्त्रीदेखि सम्बन्धित मन्त्रीसम्मले संसदमा आश्वासन दिएका थिए, तर व्यवहारमा धेरै परिवार अझै अस्थायी होल्डिङ सेन्टरमै छन् र त्यहाँबाट पनि राज्यले अहिले लखेटिरहेको छ। कतिपयले पाउने भनिएको रकम पाएका छैनन्, पाएकाहरूले पनि त्यो रकमले बसोबास व्यवस्थापन गर्न नसकिने गुनासो गरिरहेका छन्। कतै सुत्केरी महिला छन्, कतै बिरामी वृद्ध वृद्धा, कतै विद्यालय जान नपाएका बालबालिका। उनीहरूको साझा प्रश्न एउटै छ, अब कहाँ जाने? जनआलोचना त त्यति बेला बढ्यो जब होल्डिङ सेन्टरमा बसिरहेका परिवारलाई खाना र पानी समेत रोकिएको खबर सार्वजनिक भयो। नागरिकलाई संरक्षण गर्नुपर्ने राज्यले सङ्कटमा परेकामाथि यही व्यवहार गर्ने हो भने उनीहरूले राज्यलाई कसरी हेर्छन्? होल्डिङ सेन्टरमा सरकारले दिने भनेको 25,000 रुपैयाँ पनि धेरैका लागि पर्याप्त देखिएको छैन। यही ठाउँमा गणेश नेपालीको घटना र सुकुम्बासीको समस्या एउटै बिन्दुमा जोडिन्छ। एउटा घटनामा एक युवाले आत्मदाह गरे, अर्कोमा सयौं परिवार विस्थापित भएका छन्। बाहिरबाट हेर्दा यी फरक घटना हुन्, तर दुवैले उठाएको प्रश्न एउटै छ, राज्यले सबै नागरिकलाई समान व्यवहार गर्छ कि गर्दैन? किनभने पहुँच भएका मानिसका धेरै समस्या सहजै समाधान हुन्छन्। ठूला ऋणीले पनि वर्षौं समय पाउँछन् ऋण चुक्ता गर्नका लागि। प्रभावशाली व्यक्तिका फाइल छिट्टै अघि बढ्छन्, तर दैनिक ज्यालादारी गर्ने राइडर, मजदुर वा सुकुम्बासीका हकमा राज्यको व्यवहार किन यति कठोर देखिन्छ? यही प्रश्न अहिले समाजमा उठिरहेको छ। गणेश नेपाली पनि त्यही वर्गका प्रतिनिधि थिए। उनी कुनै नेता, व्यापारी वा प्रभावशाली व्यक्ति थिएनन्। उनी मोटरसाइकल चलाएर परिवार पाल्ने सामान्य युवा थिए।
त्यो मोटरसाइकल नै उनको आम्दानीको आधार थियो। त्यही मोटरसाइकलमा व्हील लक लाग्यो। त्यसैले त्यो घटनालाई केवल 1000 रुपैयाँको जरिवानामा सीमित गरेर बुझ्न सकिँदैन। त्यसैले यो आत्मदाहलाई केवल व्यक्तिगत निर्णय भनेर टुङ्ग्याउन पनि सकिँदैन। यो भित्र सामाजिक, आर्थिक र प्रशासनिक र मनोवैज्ञानिक पक्ष पनि जोडिएको छ। प्रहरीले नगर प्रहरीसँग सोधपुछ गरिरहेको छ। अनुसन्धानले घटनाको कानुनी पक्ष स्पष्ट पार्दै जाला। कसको जिम्मेवारी थियो भन्ने पनि खुल्ला। तर अनुसन्धानले एउटा प्रश्नको मात्रै उत्तर दिन सक्छ, घटना कसरी भयो। तर समाजले उठाइरहेको अर्को प्रश्न अझ ठूलो छ, घटना किन भयो? यो प्रश्नको उत्तर प्रहरी प्रतिवेदनमा मात्रै भेटिँदैन। त्यो उत्तर राज्यको नीति, प्रशासनको व्यवहार र नागरिकमा बढ्दो निराशाभित्र खोज्नुपर्छ। गणेश नेपालीको परिवारले अहिले सब समेत बुझ्न मानेको छैन। उनीहरूको माग छ, सरकारले उनकी श्रीमती र सानी छोरीको जिम्मेवारी लिनुपर्छ। यो माग राहतको मात्र होइन, राज्यको जिम्मेवारीबारे उठाइएको प्रश्न पनि हो। अहिलेको सरकार ठूलो आशाका बीच बनेको सरकार हो। जनताले नयाँ नेतृत्वलाई अवसर दिएका थिए। युवाहरू नेतृत्वमा आएका छन्, गणेश नेपाली जस्तै युवाहरू, किनभने उनीहरू शासन गर्ने शैली बदलिएको देख्न चाहन्थे। त्यसकारण जनताले युवाहरूलाई मौका दिए। प्रशासन नागरिक मैत्री बनेको अनुभव गर्न चाहन्थे। तर गणेश नेपालीको घटना र सुकुम्बासीहरूको अवस्थाले ती अपेक्षामाथि प्रश्न उब्जाइदिएको छ। निसन्देह दशकौं पुराना समस्या केही महिनामै समाधान हुँदैन, तर नागरिकले तत्कालै परिणाम भन्दा पनि परिवर्तनको संकेत खोजिरहेका हुन्छन्। राज्यबाट संवेदनशीलता खोजिरहेका छन्। उनीहरू राज्यको व्यवहार बदलिएको हेर्न चाहन्छन्, किनभने राज्यको मूल्याङ्कन सिंहदरबारको भाषणले होइन, सडकमा भेटिने कर्मचारी, प्रहरी र प्रशासनले गर्ने व्यवहारबाट हुन्छ। गणेश नेपाली अब फर्किएर आउने छैनन्। उनको सानी छोरीले अब बुबालाई खोज्नेछिन्। श्रीमतीले एक्लै जीवनको भारी बोक्नुपर्नेछ। एउटा गरिब परिवारले आफ्नो कमाउने सदस्य गुमाइसकेको छ, तर उनको मृत्युले उठाएको प्रश्न अझै बाँकी छ। यदि सामान्य नागरिकले राज्यले आफूलाई सुनेको अनुभूति गर्न छाड्छ, यदि गरिब नागरिकले न्यायभन्दा बढी अपमान महसुस गर्न थाल्छ, यदि कमजोर वर्गले राज्य आफ्नै पक्षमा छैन भन्ने निष्कर्ष निकाल्न थाल्छ भने त्यो केवल गणेश नेपालीको कथा हुँदैन, त्यो राज्यप्रतिको विश्वास कमजोर बन्दै गएको सङ्केत बन्छ। र कुनै पनि लोकतान्त्रिक व्यवस्थाका लागि सबैभन्दा ठूलो सङ्कट त्यही हो, जब नागरिकले राज्यसँग आशा गर्न छोड्छ। गणेश नेपालीको मृत्यु र सुकुम्बासीहरूको वर्तमान अवस्थाले अहिले हामीलाई त्यही अप्ठ्यारो प्रश्नको सामना गराइरहेको छ। राज्यका अगाडि यस्ता अप्ठ्यारा प्रश्नहरू आइरहन्छन्, त्यसलाई समाधान गर्न सक्नु जिम्मेवार सरकारको दायित्व हो। तर पहिले पहिले जस्तै गरी घटना घटेका केही दिनसम्म त्यसको चर्चा गर्ने र छाड्ने हो भने त्यसले यस्ता विषय दोहोऱ्याउन सक्छ। अर्कोतर्फ राज्यको दायित्व नसक्नेहरूको सहारा बन्ने पनि हो। तर अहिले जसरी जरिवाना नै सबै कुराको समाधान हो भन्ने गरी सरकार अगाडि बढ्न खोजेको छ, त्यसले समाजमा नयाँ खालका समस्या सृजना गर्न सक्छ। त्यसैले राज्यले लिने नीति आफ्नो नागरिकले पालना गर्न सक्ने खालको हुनुपर्छ। नयाँ नीति अख्तियारी गर्दै गर्दा आर्थिक सामाजिक पक्षहरूमा पनि राज्य गम्भीर हुनुपर्छ। राज्यले अप्ठ्यारो महसुस गरेको आवाजलाई सुन्ने क्षमता पनि राख्नुपर्छ। अहिले कहीँ न कहीँ सरकार एकतर्फी रूपमा अगाडि बढ्न खोजेको हो कि भन्ने भान आम नागरिकले गर्दैछन्। सरकारले गरिखाने वर्गमाथि गम्भीर भएन कि भन्ने गुनासो पनि उठिरहेको छ। त्यसैले सरकार आम मानिसको अभिभावक बन्ने दिशामा अगाडि बढ्न जरुरी छ। नागरिक गणेश नेपालीको जस्तो नियति भोग्नुपर्ने अवस्थामा पुग्नु अगाडि नै राज्य छ है भनेर सोच्न सक्ने वातावरण निर्माणको दायित्व सरकारको हो। यसैबीच गणेश नेपालीको मृत्युका विषयलाई लिएर उनको गृह जिल्ला मुगु र राजधानीका विभिन्न स्थानमा प्रदर्शनहरू भइरहेको छ। हामी मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्छौँ।